स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 17,315 नमुनाको PCR परीक्षण गर्दाखेरि 8,287 जना र 989 जनाको एन्टिजेन परीक्षण गर्दा 131 जना कोरोना भाइरसको संक्रमण पुष्टि भएको बताइसकेको छ। हिजोको तथ्याङ्क यो रहेको छ। यो सँगै नेपालमा सक्रिय कोरोना संक्रमितको संख्या पनि वृद्धि भएको छ। 83,493 पुगिसकेको अवस्था रहेको छ। सक्रिय संक्रमितको संख्या 83,493 पुगेको छ भने कुल संक्रमित संख्या अहिलेसम्म कुल संक्रमितको संख्या नेपालमा 3,85,890 पुगेको छ। यस्तै मृत्यु हुने संक्रमितको संख्या 3,632 पुगिसकेको छ। यो अहिलेसम्मको तथ्याङ्क रहेको छ। 83,493 जना सक्रिय संक्रमित यति बेला रहेका छन् भने 3,85,890 जनालाई कोरोना संक्रमण पुष्टि भइसकेको छ हालसम्म र 3,632 जनाको मृत्यु भइसकेको छ। सक्रिय संक्रमित मध्ये 78,018 जना यति बेला होम आइसोलेसनमा रहेको पनि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। र यस्तै 5,475 जना चाहिँ संस्थागत आइसोलेसनमा रहेर उपचार गराइरहेका छन्, सेल्फ आइसोलेसनमा रहेका छन्। 758 जना संक्रमितको आइसियु र 231 जनाको भेन्टिलेटरमा उपचार भइरहेको अवस्था रहेको छ। र पछिल्लो 24 घण्टालाई हेर्ने हो भने 3,370 जना कोरोना संक्रमणबाट मुक्त भएर घर फर्किएको अवस्था रहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले यही बताएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मुक्त हुनेको संख्या 2,98,765 पुगेको छ। र हामी कोरोना भाइरसको यो दोस्रो भेरिएन्ट आएसँगै कसरी स्थानीय निकायहरू अघि बढिरहेका छन् भनेर निरन्तर रूपमा जान्ने प्रयत्न गरिरहेका छौँ। कस्तो छ अवस्था, कुन ठाउँको अवस्था कस्तो छ, स्थानीय निकायहरूलाई अख्तियारी पनि दिइएको छ कि अब जुन ठाउँमा जस्तो अवस्था छ कोरोना भाइरसको प्रकृति हेरेर र त्यहाँको सङ्क्रमणको दर हेरेर स्थानीय निकायले निषेधाज्ञा र लकडाउन गर्न सक्ने अवस्था रहेको छ भनेर केन्द्रीय सरकारले देखाइसकेको अवस्था रहेको छ। र यो बेलामा कसरी स्थानीय निकायहरू यति बेला अघि बढिरहेका छन् भनेर हामी जान्ने प्रयत्न गरिरहेका छौँ। यतिखेर हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा सुशीला पाखरिनज्यू हुनुहुन्छ, उपप्रमुख जो बाह्रविसे नगरपालिका सिन्धुपाल्चोकका हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ सुशीलाजी ग्लोबल टेलिभिजनको ग्लोबल कोरोना अपडेटमा।
हजुर नमस्कार, धन्यवाद।
हजुर, अब यो बाह्रविसे नगरपालिकाको अवस्था कस्तो छ कोरोना भाइरसको यो स्थितिमा?
बाह्रविसे नगरपालिकाको अवस्था पनि अहिले जुन देशभरि जसरी कोरोना भाइरस दिनानुदिन फैलिरहेको छ, बाह्रविसे नगरपालिका पनि पक्कै पनि अछुतो छैन। किनभने हामीले पनि यो सङ्क्रमितहरू, शङ्का लागेका बिरामीहरूलाई PCR परीक्षण गर्न सुरु गरिसकेका छौँ। अहिलेसम्म आजको मितिसम्म हाम्रो नगरपालिकामा 11 जना सङ्क्रमित बिरामीहरू हुनुहुन्छ र अझै पनि गाउँतिर त्यस्तै लक्षण मिल्ने, ज्वरो आउने त्यस्ता खालका लक्षण भएकोहरूको तारन्तार फोनहरू आइरहेको छ।
हजुर
हामीले PCR गराउनको निमित्त यहाँ एम्बुलेन्सबाट यहाँ बाह्रविसेको केन्द्रसम्म ल्याएर यहाँ दिनकै हामीले PCRहरू गरिरहेका छौँ। अहिलेसम्म 11 जना सङ्क्रमितमा सबै होम आइसोलेसनमा उहाँहरूको स्वास्थ्य स्थिति सामान्य नै रहेको छ र 2 जना चाहिँ बाह्रविसे नगरपालिकाले सञ्चालन गरेको आइसोलेसन सेन्टरमा उपचाररत छ अहिलेको स्थिति।
हजुर, स्थानीय स्तरमा स्थानीय निकाय जनप्रतिनिधिहरू अभिभावक हुन् र यहाँले चाहिँ अभिभावकको भूमिका साँच्चै निभाउनु भएको छ। यहाँले आफ्नो प्राइभेट गाडीलाई एम्बुलेन्स बनाउनु भएको छ। यो सोच साँच्चै नै सर?
होइन, प्राइभेट होइन, यो नगरपालिकाकै गाडी हो, मैले प्रयोग गर्ने गाडी।
हजुर हजुर, यहाँले प्रयोग गर्ने गाडीलाई यहाँले एम्बुलेन्स बनाउनु भयो।
हजुर, यो चाहिँ अब बाह्रविसे नगरपालिका नगरवासी मलाई चाहिँ यो एकदम धेरै ठुलो कुरा जस्तो लाग्दैन, किनभने यो आपद विपदको बेलामा हामीले हाम्रो कामकाजको लागि बाह्रविसे नगरपालिकाको उपमेयरको हैसियतमा रहिरहँदा उपमेयरको कामकाजको लागि कतै जानको लागि सरकारी सवारी साधन प्रयोग गरिरहँदा अहिलेको यो सङ्क्रमण एकदम बढ्दो सङ्क्रमण, यो महाविपत्ति रोगको बेलामा एकदमै धेरै एम्बुलेन्सहरू चाहिने, स्वास्थ्य कर्मीहरूको यताउता मुभमेन्ट धेरै हुने भएको कारणले गर्दाखेरि मैले आफूले प्रयोग गर्ने गाडी प्रयोग गर्दै आएको गाडीलाई चाहिँ एम्बुलेन्सको रूपमा स्वास्थ्य कर्मीहरूलाई जिम्मा लगाएको हो यो।
हजुर
यसलाई अब सामान्य रूपमै लिँदा ठिकै हुन्छ होला।
हजुर, यहाँले सामान्य रूपमा भन्नुभयो, यो असामान्य पनि हुनसक्छ, किनकि हरेक क्षेत्रका हरेक ठाउँका स्थानीय निकायका र हरेक ठाउँका जुन जनप्रतिनिधिहरूले यसै गरी यहाँको यो सामान्य कुरालाई सामान्य हो भनेर अघि बढ्ने हो भने केही न केही सहज हुनसक्छ। एम्बुलेन्सको जुन अभाव भएर यहाँले त्यसो गर्नु भएको हो, सहजीकरणका लागि अभाव छ त्यहाँ?
एकदमै एम्बुलेन्सको पनि अब हामीसँग पर्याप्त मात्रामा नभएको, किनभने यो भूगोल पनि अलिकति अप्ठ्यारो खालकै छ। बारबिसे नगरपालिका अलिक गाउँ गाउँमा ग्रामीण सडकहरू त्यस्तै खालको एम्बुलेन्सहरू प्रयोग भइरहेको, छिमेकी हामीले पहिला प्रयोग गरिरहेको एम्बुलेन्सहरू पनि छिमेकी पालिकातिर पनि प्रयोग हुने भएको कारणले गर्दा यो अलिकति बारबिसे नगरपालिका चाहिँ 4-5वटा पालिकाहरूको केन्द्र जस्तै हो। पहिलादेखि नै हाम्रो यो सङ्घीयता लागू नहुँदैदेखि पनि बारबिसे चाहिँ अलिक केन्द्र नै हो, थुप्रै गाउँको केन्द्र बिन्दु यहीँ रहेको कारणले हाम्रो पिएचसीमा चाहिँ छिमेकी पालिकाहरूको बिरामीहरू पनि पहिलादेखि नै यहाँ आउने त्यो खालको भएको कारणले गर्दाखेरि अहिले पनि पक्कै पनि छिमेकी पालिकामा पनि केही त्यस्तो अप्ठ्यारो पऱ्यो भने पिसिआरहरू गर्नको लागि अलिक सहज चाहिँ पालिकामा भएको हुनाले अलिकति हामीलाई एम्बुलेन्सको पनि अभाव भएको कारणले गर्दाखेरि अहिले कोरोनाको यो महामारीको बेलामा मैले आफूले त्यो प्रयोग नगर्दाखेरि राम्रो हुने भएको कारणले गर्दा त्यो चाहिँ मैले त्यता प्रयोग गर्नको लागि सल्लाह गरेर हामीले त्यो काम गरेका हौँ।
हजुर, अब यो अस्पतालको अवस्था कस्तो छ त्यहाँ?
अस्पताल भन्नाले हाम्रो त्यस्तो अस्पताल छैन यहाँ। हामी बारबिसे नगरपालिका, हजुर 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 हजुर, हामीसँग बारबिसे नगरपालिकाको केन्द्रबिन्दु बजारमा एउटा पिएचसी छ।
हजुर, आइसोलेसन सेन्टरहरू केही निर्माण गर्नुभएको छ?
प्राय बिरामीहरू हामी पिएचसीमा नै त्यहाँ एमबिबिएस डक्टरहरू हुनुहुन्छ, उहाँहरूले चेकअप गर्नुहुन्छ र हामीले छुट्टै आइसोलेसन सेन्टर पनि तयार गरेका छौँ। अहिले अक्सिजन सहितको 15 बेडको चाहिँ अहिले हामीले पुरा रेडी तयारी अवस्थामा 15 बेडको आइसोलेसन सेन्टर हामीले तयारी गरेका छौँ। र साथसाथै हामीले यो रोगको यो भविष्यमा यो बढ्ने त्यो सबै हेरेर भोलि थप्ने योजना पनि हामी बनाउँदैछौँ।
हजुर
अहिले चाहिँ हामीले 15 बेड चाहिँ फुल अक्सिजन सहित हामीले आइसोलेसन सेन्टर तयारी गरेका छौँ र त्यो अहिले त्यही आइसोलेसन सेन्टरमा कोरोना सङ्क्रमितको एकदमै गाह्रो भएको बिरामीहरूलाई अब अक्सिजनले मात्रै के अरे उपचार गर्दा पनि हुने खालको बिरामीहरूलाई चाहिँ हामीले त्यही आइसोलेसन सेन्टरमा अहिले उपचार गरिराखेको छ डक्टरको निगरानीमा।
हजुर, अब यो बाह्रविसे चाइना बोर्डरको छेउछाउमा पनि हुनुहुन्छ, यो बोर्डरतिरको अवस्था कस्तो देख्नु भएको छ यहाँले?
बारबिसे नगरपालिकाभन्दा माथि हाम्रो एउटा पालिका छ, भोटेकोशी गाउँपालिका।
हजुर
हामी चाइनाको छिमेकी सबैभन्दा नजिक नगरपालिका हामी पऱ्यौँ।
हजुर
अहिले बोर्डरको चाहिँ यो भूकम्पपछि चाहिँ त्यहाँ मानिसहरूको आवत जावत चाहिँ टोटल्ली बन्द भएको कारणले यति धेरै यताको जस्तो इन्डियाको बोर्डरको जस्तो त्यस्तो समस्या चाहिँ यहाँ छैन भन्दा हुन्छ। अहिले समस्या त्यस्तो मानिसहरूको आवत जावत नभएको कारणले गर्दाखेरि त्यस्तो समस्या छैन।
हजुर
यद्यपि यो अहिले पनि स्वास्थ्य सामग्री लगायतका विभिन्न एकदम अति आवश्यक वस्तुहरू चाहिँ त्यतैबाट आयात भइरहेको कारणले गर्दाखेरि मजदुरहरू, गाडीका चालकहरू, सहचालकहरू मात्रै आउने जाने त्यो क्रम छ। त्यो सुरक्षित ढङ्गले त्यो काम चाहिँ भइरहेको छ।
हजुर
त्यस्तो खास धेरै बोर्डरको चाहिँ यहाँ यता चाहिँ अहिलेसम्म आजको मितिसम्म त्यस्तो धेरै समस्या देखिएको छैन।
हजुर, स्वास्थ्य सामग्रीको अवस्था कस्तो छ? अभाव हुने त्यस्तो केही समस्या बेहोर्नु भएको छ?
हाम्रो पालिकामा स्वास्थ्य सामग्रीहरू पक्कै पनि आवश्यकता त एकदमै छ। अहिले भनेको बेलामा ट्याक्क बजारमा मार्केटमा पनि हामीले किन्नको लागि पनि स्वास्थ्य सामग्रीहरू नपाइरहेको अवस्था पनि हो। तर अहिलेलाई तत्कालको लागि बारबिसे नगरपालिकालाई अहिले तत्काल जति सङ्क्रमित भनौँ जुन अवस्थामा छ त्यसको लागि चाहिँ सामान्यतया हामीले व्यवस्थापन गरेका छौँ। थप सामग्रीहरू पनि हामीले खरिद गर्ने, खोज्ने, त्यो मार्केटमा बजारमा खोज्ने र केन्द्र अथवा प्रदेश सरकारलाई के अरे यो उपलब्ध गराइदिनु पर्यो भनेर मागहरू गरिरहेका छौँ।
हस्, यहाँले जानकारी दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
एकदम धेरै धेरै धन्यवाद सम्पूर्ण तपाईँहरूको परिवारलाई र सम्पूर्ण यो जुन टिभी हेरिरहनु भएको छ दर्शकहरूलाई एकदम धेरै धन्यवाद र सबैजनालाई सुरक्षित रहनुहोला आग्रह गर्दछु।
हस्, thank you so much. हजुर, उहाँ हुनुहुन्थ्यो सुशीला पाखरिन्जु, जो उपप्रमुख बाह्रविसे नगरपालिका सिन्धुपाल्चोकको हुनुहुन्थ्यो। त्यहाँको अवस्था त्यति धेरै जटिल नभएको र स्वास्थ्य सामग्रीको अवस्था पनि सहजीकरण भइराखेको भनेर उहाँले जानकारी दिनुभयो।